नमस्कार, एनएस टेलिभिजन हेरेर बसिरहनुभएका तपाईहरु सम्पूर्ण दर्शकहरूलाई म हार्दिक अभिवादन गर्छु। मिन प्रसाद लामिछाने, म चन्द्रोदय उच्च मावि हेटौडा 8 कमानेमा अध्यापनरत छु र मेरो बसाइ अहिले हेटौडा 4 होप्राचौरमा छ। म हजुरहरू समक्ष केही कविताहरू प्रस्तुत गर्न गइरहेको छु। म मूलतः हाँस्य व्यङ्ग्यमा केही रचनाहरू कोर्ने यसो कोसिस गर्दैछु। म आज केही कविताहरू वाचन गर्छु। मलाई विश्वास छ यहाँहरूलाई मनपर्नेछ। म पहिलो कविता वाचन गर्छु। मेरो पहिलो कविताको शीर्षक छ हामी भेडा हौं, फगत भेडा। एक पछि अर्को गरी बारम्बार झुक्याइँदा पनि, एक पछि अर्को गरी बारम्बार झुक्याइँदा पनि कहिल्यै कुनै प्रश्न नगर्ने, फगत एउटा आदेशमा तछाड मछाड गरेर लड्ने मर्ने हामी भेडा हौं, फगत भेडा। लाजै पचाएर सत्तासँग स्वाभिमान साटीरहँदा र सार्वभौमिकता गुम्न आँटिरहँदा पनि केही नबोली चुप लाग्ने र फेरि पनि तिनकै मुख ताक्ने हामी भेडा हौं, फगत भेडा। ईतिहास साक्षी छ, इतिहास साक्षी छ। हरेक क्रान्ति हाम्रै नाममा भयो, हाम्रा घर उजाडिए, हाम्रै रगत बह्यो। नेताले केही वर्ष दुःख पाए होलान्, हाम्रो त सर्वस्व गयो। आज तिनै नेताहरू टाउको दुख्दा दिल्ली जान्छन्, जनता चाहिँ सिटामोल खान नपाएर मर्छन्, बाँच्नलाई घाँस खान्छन्। फेरि पनि तिनकै कुरामा सही लाउने र बुद्धि विवेक बन्दकी राखेर तिनकै जय गाउने हामी भेडा हौं, फगत भेडा। एउटा विवेकशील प्राणी पार्टीको दाम्लो घाँटीमा परेपछि र घाँस देखाउँदै नेतालाई इसारा गरेपछि आफू मान्छे हुँ भन्ने बिर्सिएर घाँसको पछि पछि लाग्ने हामी भेडा हौं, फगत भेडा। पहिला वर्ग दुश्मन भन्दै एउटा भाइले अर्को भाइको हत्या गर्यो, पहिला वर्ग दुश्मन भन्दै एउटा भाइले अर्को भाइको हत्या गर्यो, बित्थामा त्यत्रो रगत खेर गयो, खै के फरक पर्यो? अब जातिको नाममा हामी मर्न तयार छौँ, जन्ती मलामीका कुरा बिर्सेर छिमेकमै काटमार गर्न तयार छौँ। त्यसैले मान्छे होइनौँ हामी, भेडा हौँ, फगत भेडा।